And as women, we have a special responsibility.
अनि हामी दिदी बहिनी भइसकेपछि चाहिँ एउटा यति ठुलो महत्त्वपूर्ण हामीसँग चाहिँ उत्तरदायित्व हुन्छ, त्यो एकदमै महत्त्वपूर्ण छ दिदी बहिनीहरू।
Woman has a special feeling about vision for generations.
अनि दिदी बहिनीहरूसँग चाहिँ यो एउटा यस्तो हुन्छ कि आउँदो दिनहरू चाहिँ कसरी चाहिँ गर्नुपर्छ भनेर चाहिँ दिदी बहिनीले त्यो कुरो राम्रोसँग सोचेको हुन्छ र बुझेको हुन्छ।
And God calls all of us to think not only about our own life and a lifetime, but about the future generation and leaving a legacy.
अनि परमेश्वरले यो चाहनुहुन्छ कि भविष्यको योजनाहरू र त्यसले के छोड्ने भन्ने कुरो चाहिँ त्यो दिदी बहिनीसँग चाहिँ परमेश्वरले ती सबै कुरा चाहिँ बाँध्नु भएको छ, अथवा दिदी बहिनीहरूसँग त्यो ठुलो योजनाहरू हुन्छ।
And you are an answer to the problems of the world today.
अनि तपाईँहरूसँग त्यो संसारमा भएको जुन दुःखको उत्तर चाहिँ तपाईँसँगै हुन्छ, किनभने संसारमा धेरै समस्या हुन्छ र त्यो समस्या दिदी बहिनीले चाहिँ बुझेको हुन्छ।
And you carry it inside yourself.
अनि तपाईँले आफैले बोक्नुहुन्छ, जुन समस्या हुन्छ नि तपाईँले बोकेर हिँडिरहनु भएको हुन्छ।
It's God inside of us, the Holy Spirit inside of us.
अनि यो कुरो नि हामी बुझ्नुपर्छ कि परमेश्वर पिता अथवा पवित्र आत्मा यहाँ हामीसँग हुनुहुन्छ।
And in the book of Judges, chapter 2, verses 1 through 10, I would want us to read that.
न्यायकर्ताको पुस्तक
Chapter 2, verses 1 through 10. Judges 2.
दुईको, म तपाईँहरूलाई पढि सुनाइदिन्छु है त है। न्यायकर्ताको पुस्तक 2 अध्यायको 1देखि 10 पदसम्म।
Yeah, if you can read that if you want. Yeah.
न्यायकर्ताको पुस्तक 2 अध्यायको 1देखि 10सम्म, 1 to 10, yes.
1 through 10, yeah.
2 अध्याय यसरी लेखेको छ, परमप्रभुका दूत गिलगालबाट बोकीममा उक्लेर गएर भने, मैले परमप्रभुलाई मिश्रबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी शपथ खाएको देश तिनीहरूलाई पुर्याइदिएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिल्यै भङ्ग गर्ने छैन। तिमीहरूले पनि त्यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले तिनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर तिनीहरूले के गर्यौ। त्यसैले म भन्छु, म तिनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि घाँडा र तिनीहरूका देवताहरू तिनीहरूका निम्ति पासो बन्नेछन्। तब परमप्रभुको दूत ती कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोएर विलाप गरे। त्यसैले त्यस ठाउँको नाउँ बोकीम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। अनि 6 पदमा लेखेको छ, यहोशूले तिनीहरूलाई बिदा गरेपछि तिनीहरूले हरेक त्यस देशमा आआफ्नो भागमा पारेका जग्गा ओगट्न गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरु बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएको जम्मै ठुला ठुला कामहरू देखेका थिए, इजरायलीहरूले तिनीहरूको सेवा गरेन रहे। नुनका छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई लास डाँडाको उत्तरतर्फ इफ्राइमको पहाडको देशमा भएको तिम्नत हेरेसमा तिनैकै निज अधिकारको भागको सिमानाभित्रै गाडे। 10मा लेखेको छ, त्यस जम्मै पुस्ताका सबैजना आआफ्ना पिता पुर्खासँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन र न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। यो प्रभुको वचन पढाइमा अनि प्रभुको वचन सुनाइमा परमेश्वरले आशिष दिएको छ। हालेलुया।
And we see that there were so many miracles that generation that just came out of Egypt and walked into the promised land saw.
अनि जब इजरायलीहरू चाहिँ परमेश्वरले इजरायलबाट मिश्र देशबाट चाहिँ त्यहाँ हामी हेर्छौँ भने चाहिँ अचम्म अचम्मको चाहिँ विभिन्न प्रकारको कामहरू चाहिँ परमेश्वरले इजरायलीहरूको जीवनमा गर्नुभएको थियो।
They saw the angel, they saw the miracles, the land was given to them.
उनीहरूले स्वर्गदूतलाई देखे, उनीहरूलाई चाहिँ जमिनलाई देखे, अनि उनीहरूले जमिनहरू पाएका कुराहरू हामी पाउँदछौँ।
But we also see that the next generation that raised up, they did not know God.
तर जो आउँदो गएको भविष्यको सन्तानहरू थिए नि, अब भविष्य आउने सन्तानहरूले चाहिँ प्रभुलाई चिनेनन्।
And I see it as a warning.
अनि मैले यहाँ देखिरहेको छु, यो चाहिँ एउटा चेतावनी जस्तो।
We have responsibility not only to show God to our generation, but to make sure that the next generation knows God.
हाम्रो छोराछोरीले मात्र होइन परमेश्वर चिन्ने है, तर आउँदो दिनको हाम्रो नाति नातिना अथवा आउँदो पछिल्लो दिनको मानिसहरूले पनि अथवा हाम्रो छोराछोरीले पनि प्रभुको बारेमा चिन्न आवश्यक छ। हालेलुया।
And we're going to look at example in the Old Testament. It's lives of David and Solomon. Solomon.
Okay. जब हामी पुरानो नियममा हेर्छौँ दाउद र सलोमनको बारेमा, दाउदले चाहिँ परमेश्वर यति राम्रोसँग चिनेको कुराहरू पाउँछौँ, तर सोलोमन चाहिँ प्रभुदेखि पछि गएको कुराहरू पाउँछौँ।
And we look and we will make the parallel between David and Solomon in certain things.
अनि हामी यहाँ छोटकारी रूपमा हामीले दाउद र सोलोमनको बारेमा हामी हेर्दै गयौँ भनेदेखिलाई,
We see in the 2 Samuel chapter 6,
अनि दोस्रो सामुएल 6 अध्यायमा हामी पाउँछौँ।
and we see that David, he wanted to bring the Ark of the Covenant into the Jerusalem.
अनि दाउदले चाहिँ चाहेको छ कि परमेश्वरको सन्दुक चाहिँ यरुसलेममा ल्याउन चाहिरहेको कुराहरू पाउँदछौँ।
He was just established as a king of Israel.
अनि उहाँ चाहिँ इजरायलको राजा चाहिँ हुनुभएको कुरालाई हामी पाउँछौँ, दाउद राजा।
But he knew that the Ark of the Covenant was at Philistines.
तर परमेश्वरको सन्दुक चाहिँ कहाँ थियो भन्दा प्यालेस्टाइनीहरूको बिचमा थियो अथवा प्यालेस्टाइनीहरूले चाहिँ लगेको कुराहरू त्यहाँ पाउँछौँ।
And in the Old Testament, the presence of God was resting on the cherubims of the Ark of the Covenant.
अनि अहिले हामी पुरानो नियममा हामी हेर्छौँ भने परमेश्वरको सन्दुकमा चाहिँ त्यहाँ परमेश्वरको दूतहरू चाहिँ त्यहाँ बसेको कुराहरू पाउँछौँ। पछि चाहिँ हामी के पाउँछौँ भने आज चाहिँ हामीसँग सबैजनासँग परमेश्वरको जुन पवित्र आत्मा छ, तर त्यो समयमा चाहिँ आउने जाने मात्र हुन्थ्यो। त्यस कारण त्यति बेला चाहिँ परमेश्वरको आत्मा चाहिँ, परमेश्वर पवित्र आत्मा चाहिँ कहाँ हुँदा भन्दा चाहिँ परमेश्वरको सन्दुकमा मात्रै थियो भन्ने कुरा चाहिँ हामी पाउँछौँ।
And David, he really wanted that the presence of God would be where he was.
अनि दाउदले चाहिँ के चाहनुहुन्थ्यो भन्दा उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो, उहाँ यरुसलेम भन्ने ठाउँमा हुनुहुन्थ्यो, यरुसलेममा चाहिँ परमेश्वरको पवित्र आत्माको चाहिँ सहभागी होस् भन्ने दाउदको चाहना थियो।
And he brought the Ark of the Covenant into the Jerusalem where he lived.
अनि त्यसै कारणले त दाउदले चाहिँ के गर्नु, यरुसलेममा चाहिँ के गर्नु भन्दा दाउद राजाले चाहिँ त्यो परमेश्वरको सन्दुकलाई ल्याउनु भएको छ।
And next chapter, in 2 Samuel chapter 7, David has this great desire to build a house for God.
अनि दोस्रो सामुएल 7 अध्याय हामी यहाँ के पाउँछौँ भने परमेश्वरको दाउदको यति ठुलो इच्छा थियो कि परमेश्वरको घर चाहिँ अथवा परमेश्वरको मन्दिर चाहिँ यरुसलेममा बनाउनको लागि।
So we see that the whole life of David represents the desire for God, desire to be where the presence of God is.
अनि दाउदको इच्छा चाहिँ के थियो भन्दाखेरि दाउदले चाहिँ परमेश्वरको नजिक अथवा परमेश्वर सेवाकाई गर्ने आफ्नो जीवनकालभरि गर्ने चाहिँ उहाँको एउटा ठुलो उद्देश्य थियो। आमेन।
And then we'll look at the life of Solomon, how he starts his kingdom.
अब यहाँ तपाईँ अर्को हेर्नुहुन्छ, अर्को राजा जसको नाम चाहिँ सोलोमन हो। सोलोमन राजा चाहिँ कस्तो प्रकारले चाहिँ आफ्नो राज्य चलाएको छ, प्रभुसँग कतिको नजिकता थियो र घनिष्ठता थियो भन्ने कुरा पनि त्यहाँ हामी हेर्नेछौँ।
In the first book of Kings, chapter 3,
अनि पहिलो राजाको पुस्तक 3 अध्यायमा हामी यहाँ पाउँछौँ।
we see that Solomon, he just became a king after David.
अनि त्यस पछाडि जब सोलोमन राजा चाहिँ दाउद पछाडिको राजा हुनुभयो,
And he went and he worshipped God and brought a lot of offerings, like burnt offerings, at Gibeon.
अनि गिबियोनबाट चाहिँ विभिन्न प्रकारको चाहिँ त्यो भेटीहरू चाहिँ आएको कुराहरू हामी पाउँछौँ गिबियोन भन्ने ठाउँबाट।
And I want you to be patient With me, it's very important because it will apply to our lives.
अनि तपाईँहरू एकदम शान्त रूपमा बसिदिनुहोस् है, ओहोरदोहोर नगरिकन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जब दाउदको जीवनमा हामी हेर्छौँ भने यो चाहिँ यो दुईजनाको जीवनमा हामी हेर्छौँ भने चाहिँ यो धेरै महत्त्वपूर्ण छ। यो के हो र कसरी हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू है।
And I was thinking, why did he go to Gibeon? Because the Ark of the Covenant was in Jerusalem.
अनि किन गिबियोन भन्ने ठाउँमा चाहिँ गयो? किनभने परमेश्वर सन्दुक चाहिँ कहाँ थियो? यरुसलेममा थियो। तर उसले चाहिँ के गरेछ, गिबियोन भन्ने ठाउँबाट चाहिँ त्यहाँ अफरिङहरू अर्थात् त्यहाँ दानहरू चाहिँ उठाएको छ।
But in Gibeon, there was a Moses tabernacle.
अनि त्यहाँ गिबियोन भन्ने ठाउँमा चाहिँ मोसाको चाहिँ के पाउँछ भन्दा टेबरनेकल, त्यसलाई के भन्छ, सन्दुक, के भन्छ त्यसलाई, त्यहाँ सन्दुक थियो, मोसाको सन्दुक थियो त्यहाँ चाहिँ। फेरि मोसाले लिएको जुन चिजहरू थियो त्यो त्यहाँ थियो।
And people, they had tradition to worship where Moses worshiped.
अनि मानिसहरूले चाहिँ त्यहाँ के गर्थ्यो भन्दाखेरि चाहिँ मानिसहरू जुन प्रकारले चाहिँ आराधना गर्थ्यो, जसरी मोसाले गर्थ्यो, मानिसहरूले त्यस्तै गरिरहेको थियो।
And at one point, the Ark of the Covenant was in that tabernacle, but not anymore.
अनि त्यहाँ चाहिँ केही पनि थिएन, त्यो जहाँ चाहिँ टेबरनेकल मात्रै थियो, तर परमेश्वर त्यहाँ अरू परमेश्वर उपस्थित थिएन त्यहाँ चाहिँ।
And we see that the Solomon, he went where traditions were.
अनि वास्तवमा जुन प्रकारको मान्छेहरू जुन प्रकारले चाहिँ परम्परागत चाहिँ आराधना गर्थ्यो, त्यस्तै प्रकारले चाहिँ सोलोमनले चाहिँ परम्परागतले नै आराधना गरेको कुरा हामी पाउँछौँ। तर दाउदले चाहिँ त्यसरी गरेको थिएन है।
And a lot of traditions are good.
हो, धेरै रीतिरिवाज ठिक छ।
And we'll talk about some of them later.
अनि कतिवटा कुरा चाहिँ हामी त्यो रीतिरिवाजको बारेमा हामी बोल्छौँ, तर पनि
But traditions are good when they still carry the presence of God and fresh revelation of God.
अनि ट्रेडिसनहरूले अथवा रीतिरिवाजले त्यो गर्छ, परमेश्वरसँगको सम्बन्ध थोरै रूपमा राख्ला, तर परमेश्वरको उद्देश्य जस्तो चाहिँ नहुन सक्छ है।
And we see two men.
अनि हामी दुईटा व्यक्तिहरू पाउँछौँ।
One is seeking the presence of God.
एकजना चाहिँ परमेश्वरको उपस्थिति खोजिरहेको छ,
And the other one, he just follows traditions because he used to that.
अनि अर्कोले चाहिँ के छ भने रीतिरिवाजलाई पछ्याइरहेछ।
And David was also quick to repentance.
अनि तर दाउद चाहिँ तुरुन्तै के गर्थ्यो, परमेश्वरलाई चाहिँ के गर्थ्यो, दाउद चाहिँ परमेश्वरसँग चाहिँ क्षमा माग्दथ्यो।
But Solomon was stubborn even when God himself came to correct him.
अनि तर सोलोमन चाहिँ घमण्डी थियो, किनभने परमेश्वर आफै आएर यो गर त्यो गर भने म गर्न मान्दैन थियो।
When David sinned and a prophet came and called his sin out, he quickly repented.
अनि दाउद चाहिँ जब अगमवक्ता आएर तैँले यो गरिस् त्यो गरिस् भन्दाखेरि चाहिँ तुरुन्तै आएर चाहिँ दाउद चाहिँ रुने अनि प्रभुसँग नजिक जाने, परमेश्वरको नजिकतामा चाहिँ मान्दथ्यो।
And Solomon, God himself came to warn him, if you're not going to change your ways, your kingdom will be taken away from you, more than half of the kingdom, 10 tribes.
अनि यहाँ भनेको छ कि परमेश्वर आफै आएर तिमीले यो गर त्यो गर, नभए तिमीले चाहिँ परमेश्वरसँगको सम्बन्ध राखेन भने तिम्रो राज्य चाहिँ दस कुल चाहिँ तिमीबाट हटाइनेछ, लगिनेछ भन्दा भनिरहेको कुरा हामी पाउँदछौँ।
Also, David was continually asking God for directions. He was asking him for every little thing.
अनि दाउदले चाहिँ मसिनो मसिनो कुरा पनि के गर्नुहुन्थ्यो भन्दा चाहिँ उहाँले चाहिँ प्रभु मलाई देखाउनुहोस्, म के गर्नुपर्छ, कसो गर्नुपर्छ। दाउदले चाहिँ परमेश्वरसँग चाहिँ त्यो मागिरहनुहुन्थ्यो। हालेलुया।
He was including God in decision making that he was trying to do.
अनि जति पनि उहाँले काम गर्नुहुन्थ्यो त्यो चाहिँ परमेश्वरको साथमा राख्नुहुन्थ्यो र उहाँ अगाडि बढ्नुहुन्थ्यो।
And we see that Solomon, he just starts to rely on the wisdom that God gave him.
अनि यहाँ परमेश्वरले सोलोमनलाई चाहिँ बुद्धि त दिनुभएको छ, तर पनि आफ्नै बुद्धि अनुसार मात्रै जान चाहन्थ्यो। धेरैचोटि हामी पनि त्यस्तै छ, आफ्नै बुद्धि अनुसार जान चाहन्छौँ।
Sometimes in our lives, we can start relying on the gifts that God gave us.
अनि परमेश्वरले जतिचोटि दिनुभएको छ नि त्यही कुरा मात्रै हामी, ओ प्रभुले मलाई दिनुभएको छ, म यही कुरा मात्रै गर्छु भनेर चाहिँ हाम्रो जिद्दीले गर्छौँ। धेरैचोटि हामी जिद्दी भएको कारणले गर्दा हाम्रो बाटो चाहिँ असफल हुन्छ।
Our families and the world, they watching us.
अनि हाम्रो परिवार, हाम्रो वरिपरिको संसारले तपाईँ र मेरो जीवन व्यक्तिहरू कस्तो छ भनेर हेरिरहेको हुन्छ।
And we have to remember that we are an answer and we are carriers of an answer to the world's problems.
त्यसै कारणले गर्दा मेरो प्रभुका प्रियजनहरू, संसारमा जुन समस्याहरू छ हामीले त्यसको उत्तर तपाईँले मैले दिनुपर्छ। जसले पनि जुन प्रकारको समस्याहरू बगिरहेको छ त्यो समस्याको उत्तर चाहिँ तपाईँ दिदीबहिनी परमेश्वर जनले दिनुपर्छ। हालेलुया, आमेन। अलिक साह्रो भन्नुहोस् हालेलुया, हात उठाएर भन्नुहोस् आमेन।
Yes, amen. You are the answer.
तपाईँहरूले उत्तर हो सबै कुरोको।
Yes, and we see that David, by coming to God with every little thing, little and big,
अनि वास्तवमा यो ठुलो होस् या सानो होस्, तर दाउदले के गर्छ, सबै कुरा चाहिँ परमेश्वरमा समर्पण थियो।
he was building the testimonies, collection of testimonies of God's goodness, God's salvation, God's kindness.
अनि दाउदले चाहिँ के गर्दा सबै कुरा चाहिँ उहाँले मानिलिनुहुन्थ्यो र उहाँले जीवन गवाई दिनुहुन्थ्यो अनि अरूलाई देखाउनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो, उहाँको हृदयभित्र जुन कुरा थियो त्यो परमेश्वरको सामु लानुहुन्थ्यो।
So when we come to God with little details,
जब हामी चाहिँ सानो सानो कुराहरूमा पनि परमेश्वर लिएर हामी जान्छौँ र अगाडि बढ्छौँ भनेदेखिलाई,
and we allow God to bring answer to our prayers,
अनि हाम्रो सबै कुरा प्रार्थनामा चाहिँ हामीले परमेश्वरलाई चाहिँ के गरौँ, मानिलिउँ, दिउँ सबै कुरा। जब हामी दिन्छौँ परमेश्वर यी सबै कुराको उत्तर चाहिँ प्रभुले दिनुहुन्छ। हालेलुया।
we build the testimonies for us, for our generation, and for the future.
अनि हामीले हाम्रो के गर्नुपर्छ, हाम्रो गवाही बनाउनुपर्छ। त्यो गवाही चाहिँ हाम्रो लागि हो, हाम्रो वरिपरि छरछिमेकीको लागि हो र भविष्यको हाम्रो बच्चा बच्ची, नाति पनाति, छोराती खनातिसम्मको लागि त्यो चाहिँ उत्तर हुनेछ। हालेलुया। अलिक साह्रो हालेलुया।
Yes.
नसुन्नुहोस् है, उठाएर भन्नुहोस् हालेलुया। सबै दिदीबहिनी यताको बाँच्नु भएको छ नि होइन? सबैलाई भन्नुहोस् म हालेलुया, तपाईँले आमेन हालेलुया। अलिक साह्रो है, फेरि अलिक नसुन्नुहोस् है।
And we read the Judges,
अनि जब हामीले यो न्यायकर्ता पुस्तकलाई पढ्यौँ,
and we read that the next generation did not know God.
तर दोस्रो जो सुन्नुहोस् है राम्रोसँग, दोस्रो पहिलो जेनेरेसन अथवा पहिलो छोराछोरीले चाहिँ के पाए भन्दा पहिलो चिने, तर दोस्रो प्रकारको छोराछोरी नातिबाट चाहिँ त्यहाँ परमेश्वर चिनेको कुराहरू हामी पाउँदैनौँ।
Next generation can know God only when we will continually build the testimonies and share them.
त्यसै कारणले गर्दा मेरो प्रभुका प्रियजनहरू हो, दिदीबहिनीहरू, दाजुभाइहरू, आज तपाईँ र मैले प्रभुको बारेमा हाम्रो छोराछोरी नाति नातिनालाई चाहिँ प्रभुको बारेमा चाहिँ एकदमै स्पष्टसँग भन्नुपर्छ। हालेलुया।
You will never become prideful by sharing God's testimonies in your life.
तपाईँले जब प्रभुको बारेमा तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तपाईँले त्यसले के गर्दैन, तपाईँले घमण्डनी गर्नु पर्दैन, तर प्रभुको तपाईँ नजिक गएर तपाईँले सुनाउनु पर्छ छोराछोरीहरूलाई।
Sometimes devil comes and speaks into our minds. Oh, you just bragging, you just showing off, you're so spiritual sharing those testimonies.
अनि कतिचोटि हामी यो भन्छौँ कि ओहो हामी चाहिँ एकदमै आत्मिकी छ, मेरो छोरा चाहिँ आत्मिकी छ भनेर हामी त्यो कुराहरू गर्छौँ। कतिचोटि हामीले प्रभुको बारेमा भन्दै भन्दैनौँ।
But what devil wants to do, he wants to steal glory from God.
अनि तर
Devil, God.
अनि शैतानले चाहिँ त्यहाँ धेरैचोटि चाहिँ उनीहरूको चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ अझै महिमा होस् भन्ने चाहन्छन्।
Because when we sharing our testimonies, we giving glory to God.
जब हामीले हाम्रो छोराछोरीहरूलाई नि हाम्रो जीवन गवाही सुनाउँछौँ, अझै हामी गवाही सुनाउनु, प्रभुको वचनमा बाँड्छौँ, प्रभुको वचनमा भन्छौँ भनेदेखिलाई हाम्रो छोराछोरीले अझै प्रभुको महिमाको कामहरू गर्नेछ। हालेलुया।
And we letting our kids, our grandkids, and future generations know that God is alive and He's still doing miracles.
अनि हामीले यो कुरा बाँडिरहनुपर्छ हाम्रो छोराछोरीलाई, हाम्रो नाति नातिलाई के भन्नुपर्छ भने प्रभुको बारेमा चाहिँ तपाईँले भनिरहनुपर्छ, तपाईँको गवाहीको बारेमा परमेश्वर तपाईँको जीवनमा गर्नुभएको कुराहरू भनिरहनुपर्छ। जब भन्नुहुन्छ ताकि तपाईँको नाति नातिना छोराछोरीले अझै प्रभुको ठुलो ठुलो काम र महिमाको काम गर्नेछ। सबैले भन्नुहोस् हालेलुया।
And moms and grandmas can do the best in storytelling.
अनि आमा र हजुरआमा नानीहरूलाई, तपाईँको नाति नातिलाई, तपाईँको नाति पनातिहरूलाई भनिरहनुहोस्। आमेन।
We're building legacy. We're making sure that next generation knows God.
अनि हामीले त्यो भनिरहेछ र बसाइरहेछौँ र ताकि हाम्रो आउँदो भविष्यको नाति नातिलाई हामीले के गर्नुहोस्, प्रभुको बारेमा चाहिँ धेरै कुरा बुझ्न सकेको छ। हालेलुया।
And I will tell you, God loves it when we sharing our testimonies and bragging about Him.
अनि जब हामीले प्रभुको बारेमा भन्छौँ, प्रभुले धेरै प्रेम गर्नुहुन्छ। तपाईँले भन्नुभयो भने अझै परमेश्वर तपाईँसँग नजिक हुनुहुन्छ। तपाईँले प्रभुको कथाहरू, बाइबलको कथाहरू छ नि, त्यो तपाईँको नाति नातिलाई भनिरहनुहोस्। आमेन।
And we see one king who brought the whole nation to know God and to worship God.
अनि एउटा राजाले चाहिँ के गर्छ, जो दाउद राजाले चाहिँ प्रभुको बारेमा भनिरहनु भएको थियो, प्रभुको बारेमा भन्नुभयो, प्रभुको बारेमा हुर्काउनु भयो, ताकि सबै त्यो देशले प्रभुको बारेमा चिनेको थियो दाउदको बारेमा। हालेलुया।
We know Solomon as the wise and rich king.
हो, हामीलाई थाहा छ सोलोमन एकदम ज्ञानी थियो, ज्ञानी र सबैभन्दा संसारकै धनी थियो। अहिलेसम्म सायद सोलोमन जतिको धनी संसार कोही छैन र हुनेवाला पनि छैन। तर उसले प्रभुको बारेमा कहिले पनि भनेन।
But Solomon, he inherited all the riches from his father David.
अनि उसले जति पनि पाएको थियो उसको बाबाबाट पाएको थियो, धन सम्पत्ति मान इज्जत उसको बाबाबाट पाएको थियो।
That David was the one who collected all the riches to build the most wonderful temple for God's name.
अनि वास्तवमा चाहिँ परमेश्वरको नाममा चाहिँ उहाँले के पाउनु भन्दा उसले धेरै कुरा चाहिँ लिएको थियो, कलेक्सन गरेको थियो, धन सुन चाँदी हिरा मोती सबै कुरा गरेको थियो। किन भन्दाखेरि चाहिँ परमेश्वरको मन्दिर बनाउनको लागि चाहिँ दाउद राजाले सबै कुरा चाहिँ ल्याइसकेको थियो र राखेको थियो।
David was the one who brought the nation into abundance and prosperity.
अनि वास्तवमा दाउद राजाले मात्रै, राम्रोसँग सुन्नुहोस् है सबैजनाले है, दाउद राजाले नै समयमा नै त्यो देश धनी भएको थियो। दाउद राजाको समयमा त्यो राष्ट्र चाहिँ बलियो भएको थियो। दाउद राजाको कारण त्यहाँ सबै मानिसहरूले, त्यहाँ त्यो देशको जनताहरूले, त्यो देशको मानिसहरूले चाहिँ प्रभु पाएको थियो।
Israel is a small nation,
वास्तवमा इजरायल चाहिँ सानो राष्ट्र थियो,
but the whole world is still talking about them.
तर अझै पनि थाहा छ इजरायल एउटा सानो राष्ट्र हो, तर अब संसारले चाहिँ इजरायलको बारेमा चाहिँ भन्दछ, इजरायल कति शक्तिशाली छ, इजरायलसँग परमेश्वर छ भन्ने कुरा चाहिँ सबै राष्ट्रहरूलाई थाहा छ।
And you might think Nepal is a small nation.
हुन सक्छ तपाईँले हाम्रो नेपाल त सानो राष्ट्र हो,
But guess what? You today can be an answer to bring Nepal into prosperity, and the whole world will know about Nepal. अनि यो कुरा तपाईँलाई मैले बुझ्नु एउटा जरुरी छ कि तपाईँ र म नै हो त्यसको उत्तर। तपाईँ र मैले नै सबै आज हाम्रो देशमा गरिँदैछ, तर तपाईँ र मेरो कारणले गर्दा नै यो देशले मान इज्जत धन सम्पत्ति कमाउनेछ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। सबैले हात उठाएर भन्नु, यतापट्टिको चाहिँ हात भाँचेको छ क्या हो? म हालेलुया भन्छ आमेन गर्नुहोस् है सबैलाई एकैचोटि हालेलुया। You can bring Nepal to that everyone in Nepal will know God and worship God.
अनि तपाईँहरूको कारणले नै हो कि यो देश नेपालले प्रभुलाई पाउनेछ र यो देशले धन सम्पत्ति कमाउनेछ। हालेलुया। यस्तो होस् न कमसेकम है।
And we see that Solomon, the nation in his reign, at the end of his reign, his son already lost 10 tribes.
र यहाँ सुन्नुहोस् है त, अब सोलोमन चाहिँ प्रभुलाई नपछ्याएको कारणले, सोलोमन चाहिँ प्रभुको अनाज्ञाकारिता भएको कारणले उसको राज गरेको अन्तिम समयमा चाहिँ के भयो भन्दा सोलोमनको छोराले 10वटा ट्राइब भनेको त्यहाँ जम्मा 12वटा के थियो, 12वटा ट्राइब थियो, 12 कुल थिए। तर 12 कुलमध्ये 10 कुल चाहिँ आफूले गुमाउनु पुग्यो। 2 कुलमध्ये राजा रेहोबाम र जेरोबामको समयमा।
And we today can have choice, either like David or to make either choices like David or like Solomon.
अनि आज तपाईँलाई यही छ कि तपाईँले चुन्न सक्नुहुन्छ के तपाईँ दाउद जस्तो हुन चाहनुहुन्छ या त सोलोमन जस्तो है। सोलोमन र दाउद बाबु छोरा त हो है, बाबु छोरा नै हो, तर बाबु छोरा भए तापनि दाउदले प्रभुसँगको भय त भयमा हिँडे, तर सोलोमन चाहिँ प्रभुको भयमा नहिँडे कारण त्यहाँ समस्याहरू आएको छ।
We are here, we're mothers, we're grandmas, we are wives.
अनि यहाँ तपाईँ श्रीमती, तपाईँहरू आमा, हजुरआमाहरू हुन्छ। तपाईँको आमा हजुरआमा भएको कारणले गर्दाखेरि
There's some men here, your fathers, your husbands.
हुनसक्छ तपाईँ यहाँ कतिजना श्रीमान हुनुहुन्छ, कतिजना श्रीमती के अरे बुवा हुन सक्नुहुन्छ, कतिजना चाहिँ हजुरबुवा हुन सक्नुहुन्छ।
We have choice today whether we choose the presence of God or just empty traditions.
अनि के हामीले प्रभुको उपस्थितिलाई रोज्छौँ कि या त हाम्रो रीतिरिवाजलाई रोज्छौँ? यो एउटा क्वेसन छ है तपाईँ र मलाई, कि त हामीले प्रभुलाई रोज्नु पर्यो या त हाम्रो ट्रेडिसनल कुरा छ नि, विभिन्न कुरा हुन्छ नि, हो त्यो प्रकारको पहिलाको रीतिरिवाजलाई हामीले पछ्याएर चाहिँ त्यो साह्रै महत्त्वपूर्ण कुराहरू छ।
We can either choose to build a lot of testimonies with God,
ताकि हामीले चाहिँ कि हामीले यो हाम्रो विभिन्न प्रकारको गवाही बनाउन सक्छौँ, जुन गवाही चाहिँ परमेश्वर झल्किनुपर्छ।
and also there's a stories in the New Testament.
अनि हामीले नयाँ नियममा एउटा कथा पाउँछौँ।
There are two sisters that I really love.
अनि मैले त्यहाँ दुईटा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको बारेमा तपाईँहरूलाई म एकदमै भन्न चाहन्छु र उनीहरूलाई प्रेम गर्छु त्यो कथा भन्नलाई।
And Martha and Mary.
Martha र मरियमको बारेमा हामी त्यहाँ पाउँछौँ।
And we know this story, right?
हामीलाई थाहा छ मार्था र मरियमको कथा थाहा छ तपाईँ सबैजनालाई? हात उठाउनुहोस्, कसैलाई थाहा छ? गुड, एभ्रिबडी Knows.
Yes. One story we read, one situation when Martha was so busy, so hustling, so anxious.
अनि त्यहाँ हामी हेर्छौँ भने मार्था चाहिँ यताउता काम गरेर एकदमै बिजीको बिजी हुन्छ।
She lost all peace inside. She became so anxious.
अनि वास्तवमा ऊ चाहिँ साह्रै चिन्ता गरेको छ, आफ्नो हृदयभित्र पुरा भयभीत गरिरहेको छ।
And we see Mary sitting and listening to Jesus.
तर मेरी चाहिँ के गरेछ थाहा छ? येशूको पाउमा बसेर प्रभुको वचन सुनिरहेको छ।
And Mary, she got so anxious, she decided to make God anxious.
अनि यहाँ भन्दैछ कि मार्था चाहिँ, मेरीले चाहिँ मार्थाले के भन्छ, परमेश्वर चिन्ता नपर्ने, मार्थालाई के भन्नु भन्न प्रभु भनेर चाहिँ भन्दैछ।
She comes to Jesus and tells him, don't you see what is happening? Are you don't hear or what?
अनि मार्थाले चाहिँ आएर भन्दैछ, प्रभु तपाईँलाई थाहा छैन, मार्था मरियम चाहिँ बसेको बसे सुनिरहेछ, यहाँ पठाइदिनु न काम गर्नुलाई भनेर चाहिँ यहाँ उफ्रिँदैछ।
And Martha was, it was just funny.
अनि मार्था चाहिँ वास्तवमा चाहिँ एकदमै एकदम जोक गर्ने टाइपको क्या, त्यस्तो प्रकारको थियो।
And Jesus didn't tell her that, oh, you are wrong and you should be just sitting here and doing nothing.
अनि त्यहाँ येशूले भन्नु भएन कि अब तिमी चाहिँ यहाँ तिमी बसिरहेछौ, सुनिरहेछौ, तिमी काम गर्न जाऊ भनेर भन्नु भएन।
But he said that Mary, she chose good part.
तर येशूले भन्नुभयो, मेरीले जुन कुरो, मरियमले जुन कुरो चुनेको छ त्यो चाहिँ उसले चाहिँ ठिक कुरा चुनेको छ, ठिक कुरा गरिरहेको छ भनेर भन्नुभयो।
He rebuked that she was just too anxious about too many things.
अनि यहाँ चाहिँ मार्थासँग चाहिँ उसको चाहिँ विभिन्न प्रकारको चिन्ताहरू हामी पाउँछौँ कि
He was showing her, you could be doing what you're doing and serving people and still keeping your peace.
तिमीले के गरेका छौ भन्दाखेरि तिमीले जति पनि कामहरू गरेका छौ गर, तर तिम्रो हृदयभित्र के गर, चिन्ता नगर, तिमी फिक्री नगर। तिमीले धेरै चिन्ता फिक्री गरेका छौ, अतिथि सत्कार त गरेका छौ, तर अतिथि सत्कार अनि के गर्छ, धेरै धेरै चिन्तित छौ, त्यस्तो नगर।
And we as mothers, we have so many things to worry about sometimes.
अनि एउटा आमा भइसकेपछि सुन्नुहोस् है त, भित्र बाहिर को को हुनुहुन्छ आउनुहोस् है, भित्र छिटो छिटो आउनुहोस्, भित्रै आउनुहोस्। कतिजना आमा हुन्छौ नि, आमा भइसकेपछि धेरै चिन्तामा हुन्छ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, बित्थामा मैले मात्रै भनेको बाहिर बसिरहन्छ, छिटो आवाजमा सुन्नुहोस् भनेर है। आउनुहोस्, आउनुहोस्, छिटै आउनुहोस्। त्यो आमा भइसके पछाडि है, आमा भइसके धेरै छोराछोरीको फिक्री चिन्ता आउँछ, उसले कामहरू गर्नुपर्छ, चिन्ता आउँछ, टेन्सन हुन्छ है, हुन्छ हुँदैन आमाहरू, तर त्यो नगर्नु भनेर भन्नुहुँदैछ।
As mothers and as wives, we have so many things to do and to take care of.
अनि आमा भएपछि, श्रीमती भएपछि है, धेरै कुरा हुन्छ यस्तो केयर गर्नुपर्ने कुराहरू। दिदीबहिनी आमा र श्रीमती भइसकेपछि धेरै कुरा सम्हाल्नुपर्छ।
And Jesus doesn't tell us to just sit, read the Bible, and pray.
येशूले यो कुरा मात्रै भन्नुभएको छैन कि बस अनि बाइबल पढ अनि प्रार्थना गर मात्रै भन्नुभएको छैन।
Even though it's important to find time to read the Bible and to pray.
हो, यो प्रार्थना गर्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु पनि हो, महत्त्वपूर्ण कुरा हो।
But when we do things for our family, for the ministry,
जब हामी परिवार र सेवाको लागि हामी गर्छौँ नि,
we can keep the peace. We can do it with Holy Spirit.
अनि हामी त्यस्तो काम गरे तापनि शान्तिमा पवित्र आत्मा राखेर तपाईँ र मैले गर्नुपर्छ। हालेलुया। है दिदीबहिनी, बुझ्नु हुँदैछ नि होइन? के गर्नु पर्यो? घरमा काम गर्दै ए, मलाई सघाएन चिन्ता नगर्नु रे, आनन्द साथले गर्नु रे क्या, बुझ्नुहुन्छ नि होइन? आनन्द साथले मरमर नगरी, झगडा नगरी होइन, नरिसाइकन है।
We can cook and we can pray at the same time.
सुन्नुहुँदैछ? भात पकाउँदा पकाउँदै, ग्यास लाउँदा लाउँदै पनि के गर्नुहुन्छ? प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरसँग नजिक जान सक्नुहुन्छ।
Our kids, our husbands, our friends, they are watching us.
अनि हाम्रो श्रीमती, हाम्रो श्रीमान अनि हाम्रो नानीहरू हामीलाई हेरिरहेको हुन्छ।
Are we anxious like Martha, or we can find the peace?
के हामी मार्था जस्तो पुरा चिन्तित हुन्छौँ? मार्था जस्तो चिन्तित हुन्छ चाहिँ हामी अलिक अभागी हो है, अनुग्रही है, अनुग्रही आउन सक्छ।
But we see only this one situation when Martha was corrected by Jesus.
अनि एउटा मात्रै हामी यहाँ पाउँछौँ कि मार्थालाई चाहिँ परमेश्वरले त भनिरहेको कुराहरू हामी पाउँछौँ है। यहाँ यता हेर्नुहोस् है, सबैजना बस्नुहोस् अनि सुन्नुहोस्, मजाले सुन्नुहोस् है, बस्नुहोस्। सबैजना बस्नुहोस्।
Learn something.
अनि यहाँ म विश्वास गर्छु कि मार्थाले त्यहाँ केही कुरा सिकेको छ। दिदीबहिनीहरू, तपाईँहरू सिक्नुहोस् है। अब के गर्नु पर्यो अरे? सिक्नु पर्यो। भरे बुढालाई कराएर, नानीहरूलाई कराएर, पाहुना आएको त आएको छ, तर ढाङ ढाङ ढुङ ढुङ गरेर कति विश्वास हुन्छ होइन? तर के भन्छ, यसुले त सिकाएको कुराहरू छ। हालेलुया। बुझ्नुभयो? बुझ्नुभएको भएन? हात उठाएर हालेलुया भन्नु, आमेन भन्नुहोस्। आमेन। गुड।
And I believe what she learned, you can either be a mom, but no, she learned that she can be a servant, she could take care of things. I don't know if she was a mom or not, so I don't want to add anything. And still keep the presence of peace inside of her.
अनि यहाँ उहाँले पछिबाट दोस्रो चोटिबाट के गर्नुभयो थाहा छ? उहाँले यति धेरै काम गर्नुभयो। उहाँले चाहिँ एउटा नोकर जस्तै काम गरे तापनि तर के गर्नुभएछ? हृदयभित्र शान्ति राख्नुभएछ। हालेलुया।
We all have different callings, we all have different talents and calls from God.
अनि हामीसँग विभिन्न प्रकारको बनावटहरू छ, हामीसँग विभिन्न प्रकारको भाषाहरू छ, विभिन्न प्रकारको हाम्रो परमेश्वरले बनाए तापनि तर परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको छ? एउटै उद्देश्यमा तपाईँ र मलाई राख्नुभएको छ। हालेलुया।
And we also all go through different seasons in our lives.
उनी हामी विभिन्न प्रकारको समस्याहरूसँग, विभिन्न परिस्थितिसँग हामी अगाडि बढेका त छौँ।
But in every season we can learn to carry the presence of God inside.
हरेक परिस्थितिसँग भए तापनि हाम्रो हृदयबाट के गर्छ? भित्र शान्ति राख्नुपर्छ। हरेक परिस्थिति चुनौतीहरू हुन्छ, त्यो चुनौतीहरू हामी तपाईँले आफ्नो हृदयभित्र शान्ति राख्नुपर्छ। आमेन।
And we see that there were King David and King Solomon.
अनि हामी यहाँ अगाडि भनिरहेका छौँ कि दाउद राजा र सोलोमन राजाको बारेमा।
And one chose to always value God's presence.
अनि एकजनाले चाहिँ परमेश्वरको महत्त्व र परमेश्वरको उपस्थितिको लागि चाहिँ उनले ध्यान दिएको छ भने अर्कोले चाहिँ
And the other one did not value the God's presence that much.
अनि Solomon राजाले चाहिँ परमेश्वरको उपस्थितिलाई त्यति महत्त्वपूर्ण ठानेको छैन। त्यसै कारणले गर्दा प्रभुको प्रियजनहरू, परमेश्वरको उपस्थिति चाहिँ साह्रै महत्त्वपूर्ण छ। हालेलुया।
And God gave a chance for Solomon to change.
अनि परमेश्वरले सोलोमनलाई चाहिँ एउटा के दिनुभयो भन्दा उहाँलाई चाहिँ फेरि मौका दिनुभयो ताकि परिवर्तन हो भनेर।
And we see that he chose to be stubborn.
तर उसले चाहिँ के गर्यो? आफैलाई भित्र चाहिँ एकदमै अशान्ति ठान्यो, आफैलाई आफैलाई चाहिँ निराश बनायो सोलोमन राजाले।
And we see in this situation with two sisters.
अनि त्यहाँ तपाईँले हेर्नुभयो भने दुईजना दिदीबहिनी मार्था र मरियमको बारेमा,
One time Jesus corrected Martha.
मार्थाले जब एकचोटि यसो गर उसो गर भनेपछि
And Martha had a choice.
अनि मार्थासँग चुन्ने अवस्था थियो, जे पनि गर्न सक्थ्यो, शान्ति र अशान्तिमा केमा जिउने भन्ने प्रकारको उहाँको थियो।
To continue be upset with her sister, to continue be upset with Jesus and with the whole world.
अनि लगातार रूपमा कि त आफ्नो परमेश्वरलाई अथवा मरियमलाई या संसारलाई चाहिँ उसले किचकिच गरिरहने पर्थ्यो, तर पनि उसले के गर्यो, त्यो चुनेन, तर के गर्यो, पछिबाट प्रभुको उपस्थिति र शान्तिलाई उसले हृदयमा चुन्यो।
But Martha chose God's presence.
अनि
Martha chose to be corrected.
मार्थाले के गर्यो, उसले संसारलाई पनि चुन्नु सक्थ्यो, आफ्नो दिदीबहिनीहरूलाई पनि के अरे किचकिच गर्न सक्थ्यो, तर के गर्यो, उसले चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको शान्तिलाई आफ्नो हृदयमा चुन्यो। हालेलुया।
And we see that this family, Martha, Mary, and their brother Lazarus,
अनि मार्था, मरियम र उसको भाइ लाजरस थियो।
they called friends of Jesus. अनि उनीहरूलाई चाहिँ के भन्यो, मेरो चाहिँ यिनीहरू मेरो साथीहरू हुन्। हालेलुया। आज जसले येशूलाई आफ्नो हृदयमा राख्छौँ के हुन्छ रहेछ त, अब हामी उहाँको साथी हुने रहेछ। सबैले भन्नुहोस् हालेलुया। र हामी के रे, अब यदि त चुन्यो भने तपाईँहरूमा के हो, परमेश्वरको साथी।
साथी।
And we see that when Lazarus died from sickness,
जब हामी त्यहाँ हेर्छौँ लाजरस चाहिँ त्यो बिरामी भएर उहाँ चाहिँ मर्नुभयो।
they sent for Jesus. They knew him as a healer. अनि उनीहरूलाई थाहा थियो कि परमेश्वर चाहिँ येशू ख्रिस्ट चाहिँ चङ्गाइ पार्ने मानिस परमेश्वर हुनुहुन्छ भनेर थाहा थियो।
They
They had this family and Jesus, they had special relationship.
अनि उनीहरूको परिवारमा परमेश्वरसँग र येशू ख्रिस्टसँगको असल सम्बन्ध थियो।
And Jesus came and he resurrected Lazarus from the dead.
अनि परमेश्वर येशू ख्रिस्ट आउनुभयो र उनीहरूलाई मृत्युबाट उहाँले बिउताउनु भयो। हालेलुया। सबैले भन्नु, सबैले हात उठाउनुहोस्, हालेलुया।
We are an answer to today's world's problems.
अनि आज यो संसारको हरेक समस्याहरू छ नि, त्यसको उत्तर चाहिँ तपाईँलाई मैले नै दिनुपर्छ, अरूले कसैले दिँदैन। त्यो संसारको उत्तर दिने चाहिँ तपाईँहरू नै हो।
And we are also a temple of the Holy Spirit, it says in 1 Corinthians 6:19.
अनि पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा भन्दछ, हामी चाहिँ परमेश्वरको मन्दिरहरू हौँ, पवित्र आत्माको मन्दिरहरू हौँ। आमेन।
And we can always choose to fill ourselves with the holy presence of God,
अनि हामीले जहिले पनि परमेश्वर पिताको पवित्र उपस्थिति तपाईँ र मैले महसुस गर्नुपर्छ।
or fill ourselves with worries, with gossips, with envy.
अनि के हामी सांसारिक चिन्ता फिक्रीमा हामीले मानिलियौँ भने त्यो चाहिँ खत्तम हुन्छ।
We have a choice to build good traditions with God,
के हामीले असल प्रकारको रीतिरिवाज लिएर परमेश्वरसँगको सम्बन्ध राख्न सक्छौँ?
to read the Bible together with our families,
हामी परिवारमा हामी के गरौँ?
to
परिवारमा चाहिँ असलसँगले भेला भएर बाइबल पढ्ने बानी बसालौँ।
pray together as a family.
अनि परिवारमा सबैजना मिलेर हामी प्रार्थना गर्ने बानी बसालौँ। आमेन।
We can show an example that we value personal prayers.
अनि व्यक्तिगत रूपमा प्रभुसँग हामी बिन्ती गरेर प्रार्थना गरेर आफ्नो शिरो झुकाउँ।
We can show our friends, family, children to come to God with everything, whether we're sick, whether we need something, finances, or gift for the child.
अनि हुनसक्छ हामी अभावमा होस्, चाहे चिन्तामा होस्, चाहे दुःख बिरामी होस्, त्यस्तो समयमा नि हामीले के गरौँ, परमेश्वरलाई हामीले प्रशंसा धन्यवाद दिन हामी सिकौँ। हालेलुया।
Even to pray for good weather.
अनि हामी प्रार्थना असलसँगको समय होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ।
Or sometimes that our soap will last a little longer.
अनि कतिचोटि हामीले विभिन्न प्रकारका के भन्छ गुमाउन सक्छौँ, त्यति बेला नै हामी प्रभुलाई धन्यवाद दिउँ।
And we can create the opportunity for God to do something special in our life.
अनि ताकि तपाईँ र मैले परमेश्वरसँगको असल काम गर्ने अवसरहरू तपाईँ र मैले आफैले आफैलाई बनाऊँ।
And to have that testimony that we will share with others.
अनि त्यो प्रकारको हामीले एउटा टेस्टिमोनी, एउटा जीवन गवाही बनाऊँ, ताकि अरूलाई बाँड्नको लागि असल होस्।
For me, sometimes the greatest testimony is when I lose something and I pray and God shows me where it is.
अनि मेरो चाहिँ एकदमै ठुलो गवाही के भन्दा कतिचोटि चाहिँ त्यो कुराहरू भन्नको चाहिँ मलाई एकदम आनन्दित हुन्छ। हालेलुया,
Amen.
आमेन।
Our testimonies, small or big, they are so important.
हाम्रो जीवन गवाही सानो होस् या ठुलो होस्, तर ती जीवन गवाही चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। हालेलुया।
Because this is how we will make sure that the next generations know God.
त्यस्तै कारणले गर्दाखेरि यसरी नै हाम्रो आउँदो नाति पनाति जनातिहरूले चाहिँ प्रभुको बारेमा तपाईँलाई मैले सुनाउनु पर्छ, भन्नुपर्छ, ताकि उनीहरूले प्रभुको महिमाको काम गरेको छ। हालेलुया।
And I have small testimonies and big testimonies.
तपाईँसँग र मसँग सानो या ठुलो हाम्रो जीवन गवाही होस्, त्यो हामीले लगातार रूपमा बाँड्नुपर्छ।
I have testimonies how I would lose something and I pray and God would show me.
अनि हुन मसँग पनि यस्तो जीवन गवाही थुप्रो हुन्छ, कति कुरा मैले गुमाएको हुन्छु, म प्रार्थना गर्छु, प्रार्थना गरेपछि परमेश्वरले देखाउनुहुन्छ, त्यो कुराहरू मेरो नाति नातिना मेरो छोराछोरीलाई मैले भन्छु।
I have a testimony how my mother was healed of cancer also.
अनि मसँग यस्तो प्रकारको एउटा गवाही छ कि मेरो मम्मीलाई परमेश्वरले चाहिँ पुरा रूपमा क्यान्सरबाट चङ्गाइदिनु भएको छ।
I have testimonies that I was a runner and I would run outside. I don't like to run on a treadmill. And I needed good weather. In our area, it rains a lot.
Okay, अनि उहाँ चाहिँ प्रार्थना गर्नुहुन्छ कि उहाँको एरिया जुन ठाउँमा बस्नुहुन्छ त्यहाँ धेरै पानी पर्छ अरे क्या। अनि उहाँले प्रार्थना गर्नुहुन्छ अरे, प्रभु हामीलाई असल प्रकारको हाम्रो यो दिनहरू बनाउनुहोस्, पानी धेरै नपारिदिनुहोस् भनेर चाहिँ उहाँले त्यो कुरोको लागि प्रार्थना गर्नुहुन्छ अरे।
And I would pray for good weather in the morning.
अनि म चाहिँ जसरी प्रार्थना गर्छु, बिहानको समय चाहिँ राम्रो होस् भनेर प्रार्थना गर्छु।
And my friends, it came to the point that they were laughing and they were saying, Yulia, can you come and run by my house because I'm tired of rain?
अनि उहाँले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि चाहिँ, मेरो घरमा आउनुहोस्, बस्नुहोस्, ताकि समय राम्रोसँग कतिचोटि उहाँलाई चाहिँ यसो एक प्रकारले उहाँलाई हाँसी ठट्टा पनि गर्नुहुन्छ अरे क्या साथीहरूले।
And God was answering my prayers to send clear sky for me to run.
अनि हो साँच्चै नै, अनि त्यति बेला परमेश्वरले उत्तर दिनुहुन्छ कि बिहानको समयमा दगुर्छु होइन, दगुर्दाखेरि त कति निलो आकाश भइरहेको हुन्छ कि राम्रो हुन्छ। आमेन।
But also one time my husband was diagnosed with a back issue that he needed surgery. Doctor said without the surgery, it cannot be fixed.
Okay, र कतिचोटि उहाँको श्रीमानको चाहिँ यहाँ पछाडि समस्या छ अरे होइन, र त्यहाँ चाहिँ केही कुरो चाहिँ सर्जरी अथवा अपरेसन गर्नुपर्छ, अपरेसन नगर्दा राम्रो हुँदैन भनेर भन्नुभएको छ।
And we prayed.
हामी लगातार प्रार्थना गरिरहेका थियौँ र छौँ।
One thing my husband is afraid of is surgeries.
अनि मेरो एक दिन चाहिँ मेरो श्रीमान चाहिँ त्यो अपरेसनमा चाहिँ डराउनु भयो है, त्यो सिएससीमा कति डर लाग्छ होइन, अस्ति एउटा भाइलाई मैले कराउँदा सिएससीमा एकदम छिटो डर लाग्छ भने त्यस्तै उहाँको श्रीमान पनि के हुँदो रहेछ, सर्जरी गर्न डराउनु हुँदो रहेछ।
And his back pain was so bad, he couldn't put the pressure on his legs to get out of the chair. He has to lift himself up with arms.
अनि उहाँ चाहिँ उठ्नु सक्नु रहेछ क्या, यो ब्याक यो पछाडि ढाड दुखेर क्या, सायद मेरो पनि दुख्छ है निकै, प्रार्थना गर्ने बेला भएछ मेरो पनि है। अनि यसरी उठ्नुहुन्छ अरे क्या, यस्तो टेकेर उठ्नुहुन्छ अरे क्या उहाँ चाहिँ हातले।
And there was a piece of bone growing inside of the big spinal cord nerve.
Okay, अनि उहाँको पछाडिको जुन हड्डी छ नि, हड्डीमा चाहिँ सानो मासुहरू पलाएको थियो अरे।
And the doctor said only surgery can help that.
यो चाहिँ तपाईँले अपरेसन नगरेर समस्या हुँदैन, अपरेसन गरेपछि मात्रै तपाईँको के हुन्छ, समस्याको हल हुन्छ।
But we were praying, and we prayed for a while.
अनि हामी केही समय प्रार्थना गरिरह्यौँ।
It didn't happen over one day or over 1 month.
अनि यो अचानक एक दिन अथवा एक महिनामा हुँदै भएन,
But you know what? Slowly he got better so that we didn't even notice that he got completely healed.
तर बिस्तारै रूपमा चाहिँ चङ्गै हुँदै हुँदै जानुभयो। हालेलुया, सबैले भन्नुहोस् हालेलुया।
When we noticed that he's getting out of the chair without even thinking about it,
अनि उहाँ चाहिँ चेयर किन हिँड्नु थाल्नुभयो, उहाँले त्यो अब यसरी हिँड्नुपर्छ चेयरको त्यो सोच्नु थाल्नु भएन क्या।
we found out that God did a miracle.
अनि हामीले यो कुरा पायौँ कि परमेश्वर हामीलाई अचम्मको काम गर्नुभएको छ। हालेलुया।
And there was another testimony that my granddaughter,
अनि उहाँको नातिनीसँग पनि एउटा महत्त्वपूर्ण एउटा गवाही छ।
when she was born, doctors were saying when she will be born, she will need a surgery on her heart.
Okay, अनि के भन्नु भन्दा मेरो नातिनी, उहाँ त निकै बोजू हुनुहुन्छ त उहाँ त है।
A serious thing. There was the three arteries, they needed to go into the heart from the lungs, but only two of them went into the heart and one was going into the vein. Vein. No, heart.
Okay.
Vein.
Okay, यहाँ तिनवटा तिन मुखमा छुएको हुन्छ अरे क्या, तिन तिन भागमा हुन्छ अरे। अनि दुईवटा चाहिँ यो के भन्छ आन्द्रामा जाने, अब एउटा चाहिँ त्यो भेन भनेको यो हुन्छ होला है मेरो विचारमा त्यो। अनि त्यहाँ चाहिँ एकदमै त्यो तिन प्रकारको सर्जरी चाहिँ गर्नु पर्थ्यो।
And three doctors, they said the same thing, that she will need a surgery.
अनि तिनवटा डक्टरले चाहिँ अब यो के भन्नु, तिनवटा डक्टरलाई देखायौँ, तिनवटा डक्टरलाई भन्यो, यो अपरेसन बिना सम्भवै हुँदै हुँदैन, यो केही गरेर हुँदै हुँदैन भन्नु।
But guess what? God did miracle.
अनि तपाईँले सोच्नुहोस् के भयो, परमेश्वरले अचम्मको काम गर्नुभयो। हालेलुया!
And And you know what?
ताली हो।
When I share these testimonies, all different testimonies with people,
अनि मैले यो प्रकारको जीवन गवाही चाहिँ विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई चाहिँ मैले भन्छु।
they finding out that God is real and He does the miracle.
अनि यो कुरा मैले पाएको छु कि परमेश्वर साँच्चीको चङ्गाइ गर्ने र उहाँ चाहिँ चङ्गाइ कर्ता हुनुहुन्छ। हालेलुया!
There's so many people in the world that need our testimony.
अनि यो संसारमा धेरै मानिसहरूलाई तपाईँको जीवन गवाहीको खाँचो छ। तपाईँले जीवन गवाही भन्नुपर्छ, तपाईँले बाँड्नुपर्छ आफ्नो जीवन गवाही। हालेलुया!
And we need the whole next generation to know God who is real.
अनि आउँदो दिनको हाम्रो छोराछोरी नाति पनातिले पनि यो कुरा बुझ्नुपर्छ, उनीहरूले परमेश्वर वचन बुझ्नुपर्छ र तपाईँलाई मैले सिकाउनुपर्छ।
We are responsible so that the situation that happened in the book of Judges wouldn't happen in our generation.
अनि जुन प्रकारको यो न्यायकर्ताको समयमा जुन कुरा भएको थियो, त्यस्तो कुरा हाम्रो आउँदो दिनहरूमा हुनु हुँदैन। जुन प्रकारको समस्याहरू यो न्यायकर्ताको पुस्तकमा भएको थियो, त्यस्तो हुनु हुँदैन। तर आउँदो हाम्रो नाति पनाति जनाति खनाति लनातिले पनि प्रभुको बारेमा बुझ्नुपर्छ, प्रभुको बारेमा अगाडि बढ्नुपर्छ, प्रभुमा बाँच्नुपर्छ। हालेलुया!
And right now we're gonna pray together.
अनि हामी सबैजना आउनुहोस् अनि प्रार्थना, सबैजना उठिदिनुहोस् प्रार्थना गर्नको लागि।
We are going to be praying so that we will continue sharing and building the history with God through this testimony.
अनि ताकि तपाईँले मैले अबको दिनहरूमा चाहिँ हाम्रो जीवन गवाहीद्वारा प्रभुको राज्य चाहिँ हामी बढाउनेछौँ।
And we will pray that we ourselves will believe that we are an answer for God, for the world today.
अनि आज तपाईँ र म दिदीबहिनीहरू आज प्रभुका जनहरूलाई त्यो संसारलाई उत्तर दिने, संसारको समस्यालाई उत्तर दिने चाहिँ तपाईँ र म नै हो।
And we will be praying that our hearts would be sensitive to repent like David's and Martha's.
अनि जसरी दाउद र मार्थाको जस्तो हृदय थियो, परमेश्वर हाम्रो त्यस्तै हाम्रो हृदयलाई तपाईँले बनाउनुहोस्, हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस्।
And we will value God's presence.
अनि ताकि प्रभु तपाईँको उपस्थितिलाई हामीले बहुमूल्य ठान्न सकौँ।